नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनली चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, फाइनली चाहिँ हाम्रो सो आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ र त्यसको क्यापिटलले चाहिँ अहिले भर्खर चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ। र यस प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको चाहिँ यसको हात खाली भएको छ र यस कम्पनीमा चाहिँ छिटोभन्दा छिटो रिजल्ट चाहिँ हामीले कुन कुन साइटहरूबाट यसको हेर्न सक्नेछौँ सोको बारेमा कुरा गर्नेछौँ। र त्यसको साथसाथमा चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ यदि तपाईँलाई परेको छ भने चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ र यसको सेकेन्डरी मार्केटमा यसले हामीलाई कतिसम्म प्रफिट दिन सक्ला र यो डिमेटमा कहिलेसम्म आउनेछ सोको बारेमा पनि भिडियोमा हामी कुरा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ रहेको थियो र यस कम्पनीले चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ यही चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो भने आफ्नो कुल चुक्ता पुँजी करिब 80 करोड रुपियाँ चुक्ता पुँजीको चाहिँ 20% चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। कुल करिब 16 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 16 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ लोकल एन्ड जेनरल दुवैको निम्ति चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ 16 लाख कितामध्ये पहिलो चरणमा 10% हुन आउने आयोजना प्रभावित बासिन्दाहरूको निम्ति करिब 1,60,000 किता चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको थियो भने त्यसै गरी करिब बाँकी रहेको 14,40,000 मध्ये 10% हुन आउने करिब 1,44,000 किता चाहिँ यसभन्दा अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडिसकेको छ, जसमा करिब 14,400 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 62,000 किता सामूहिक लगानी कोषलाई छुट्याएर र त्यसै गरी 43,200 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर बाँडफाँड गरिसकेको छ। र फाइनल्ली चाहिँ यस कम्पनीले सबैलाई छुट्याएर बाँकी रहेको अन्तिम चरणमा करिब 11,95,200 किता चाहिँ यस कम्पनीले चाहिँ हाम्रो सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको आइपिओमा कुल कति लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 19,36,053 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो र जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो र कुल यस कम्पनीमा करिब 2,27,42,650 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा अलरेडी 19 गुणाभन्दा चाहिँ बढी आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र जसको कारणले गर्दाखेरि यस कम्पनीमा चाहिँ मागभन्दा बढी नै आवेदन परेको कारणले गर्दाखेरि यस कम्पनीले चाहिँ गोला प्रथाद्वारा चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरेको छ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहेको थियो। साथीहरू, यसको capital Nabil investment banking limited क्यापिटलले चाहिँ आज चाहिँ 9:30 बजे चाहिँ यसको आफ्नो हेड अफिसमा चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ बाँडफाँड गरेको थियो र यसमा जम्मा कुल कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किताको सेयर हात पार्न सफल हुनुभयो भन्ने कुरा गर्ने हो भने करिब भाग्यमानी लगानीकर्ताहरू करिब 11,95,200 किता भएको कारणले गर्दाखेरि पर्ने जतिलाई 10 किता पर्ने हुनाले करिब 1,19,520 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किताको सेयर चाहिँ हात पार्न सफल हुनुभएको छ भने त्यसै गरी करिब 18,16,533 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने भएको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हामीले रिजल्ट चाहिँ फाइनल्ली चाहिँ आइसकेको छ र यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो कसरी हेर्न सक्नेछौँ त भन्ने कुरा गर्नुपर्दाखेरि सबैभन्दा सजिलो उपाय भनेको तपाईँले सिडिएससीको चाहिँ आफ्नै एउटा रिजल्ट हेर्ने चाहिँ ऊ रहेको छ, लिङ्क रहेको छ, जसमा चाहिँ हामीले iporesult.cdsc.com.np हामीले क्रोममा गएर लगइन गरेर तपाईँले आफ्नो डिम्याट एकाउन्ट हालेर चेक गर्न सक्नुहुनेछ।
iporesult.cdsc.com.np मा। यसमा चाहिँ तुरुन्तै तपाईँको चाहिँ रिजल्ट देखाउँछ भने र तपाईँले रिजल्ट हेर्नको निम्ति चाहिँ अहिले केही समय कुर्नुपर्ने हुनेछ। तपाईँको सिस्टममा चाहिँ अपडेट हुन टाइम लाग्नेछ, करिब तपाईँले आधी घन्टा एक घन्टापछि चाहिँ तपाईँले त्यहाँ प्योर इनर्जी लिमिटेड कम्पनी भन्ने अप्सन देखाउनेछ र त्यो अप्सनमा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर चाहिँ हाल्नुपर्ने हुनेछ। त्यसपछि अर्को अप्सन भनेको तपाईँले मेरो सेयरको चाहिँ माई आस्फामा गएर तपाईँले जुन आइपिओ भर्नुभएको थियो एप्लिकेसनमा गएर भेरिफाइड भनेको ठाउँमा माथि तपाईँलाई यदि परेको खण्डमा चाहिँ त्यहाँ तपाईँलाई एलोटेड भनेर देखाउँछ। यदि एलोटेड भनेर देखाएको खण्डमा चाहिँ तपाईँलाई 10 किता भनेर देखाउँछ भने यदि not allotted भन्यो भने तपाईँलाई चाहिँ परेको छैन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। तर तपाईँले चाहिँ जुन मेरो सेयरको वेबसाइटबाट गएर हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ एकैचोटि बेलुकातिर वा भोलि बिहानतिर मात्र देखाउँछ, अहिले तत्काल चाहिँ देखाउँदैन। तत्काल हेर्नु परेको खण्डमा चाहिँ तपाईँले त्यही अघि मैले भनेको सिडिएससीको साइट iporesult.cdsc.com.np मा गएर हेर्नुहोला, वा तपाईँले चाहिँ यसको क्यापिटलको जुन क्यापिटलको वेबसाइट रहेको छ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको चाहिँ वेबसाइटमा गएर आइपिओ रिजल्ट भन्ने त्यहाँ अप्सन रहेको छ र सो अप्सनमा चाहिँ तपाईँले आफ्नो डिम्याट नम्बर हालेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, यो भयो हामीले छिटोभन्दा छिटो कसरी यसको रिजल्ट हेर्न सक्नुहुनेछ भन्ने बारे जानकारी। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ एकदम धेरैभन्दा धेरै चाहिँ एकदम शुभकामना रहेको छ। साथीहरू, अब कुरा गरौँ, यदि तपाईँलाई चाहिँ यो कम्पनीले चाहिँ तपाईँले रिजल्ट हेरिसक्नु भएको छ भने तपाईँले एकछिनपछि हेरिसक्नु भएको छ र तपाईँलाई यो कम्पनीको फाइनल्ली यदि आइपिओ परेको पनि छ भने चाहिँ तपाईँको मनमा अब जिज्ञासा होला चाहिँ यसको मार्केट चाहिँ कतिसम्म पुग्न सक्ला होइन, यसले सेकेन्डरी मार्केटमा चाहिँ कतिको ओपनिङ रेन्ज पाउनेछ र यसको इपिएस कति हुनेछ र यसको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसले हामीलाई कति प्रफिट दिन सक्ला त भन्ने तपाईँको मनमा जिज्ञासा रहेको छ भने यस कम्पनीको नेटवर्थ चाहिँ हाल करिब 96 रुपियाँ 45 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा यो कम्पनी लिस्टेड भए पश्चात यसको ओपनिङ रेन्ज भनेको 96 रुपियाँदेखि 288 रुपियाँसम्म हुनेछ भने यसको इपिएस प्रति सेयर आम्दानी भनेको 2 रुपियाँ 75 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ तत्काल मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ, किनकि यो कम्पनीले चाहिँ आउने वर्षहरूमा चाहिँ आफ्नो यदि प्रफिट बढाउँदै गएको खण्डमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि रहेको छ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी चाहिँ नेपालमा सोलर प्यानलबाट चाहिँ विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणसँग चाहिँ यसले विद्युत उत्पादन गरेर बिक्री पनि गरिरहेको छ। विशेष गरी चाहिँ बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा प्योर इनर्जी 1 र प्योर इनर्जी 2 गरेर दुईटा प्लान्टबाट करिब 20 मेगावाटको चाहिँ विद्युत उत्पादन गरिकन राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्राधिकरणमा चाहिँ जोडेर चाहिँ यो अलरेडी सञ्चालनमा आइरहेको छ भने प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2028 जुन 19 गतेदेखि चाहिँ स्थापना भएको हो भने यसमा विशेष गरी गोल्यान ग्रुप र त्यसै गरी आर्य निग्रो डेभलपर्स लिमिटेडको चाहिँ यसमा लगानी चाहिँ रहेको छ र यसको टोटल कस्ट भनेको करिब 2 अर्ब 24 करोड रुपियाँ चाहिँ रहेको छ। साथीहरू, यो भयो प्योर इनर्जी लिमिटेड कम्पनीको बारेमा जानकारी। अब कुरा गरौँ यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्छ त भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि प्योर इनर्जी लिमिटेड कम्पनीले एकदम थोरै किता नै आइपिओ निष्कासन गरेको हुनाले यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ हामीले लो क्यापकै कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ र यो प्योर इनर्जी सेक्टर चाहिँ अदर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ बजारमा चाहिँ प्रति किता चाहिँ सजिलै चाहिँ तपाईँको 600 देखि 800 रुपियाँ पुग्न सक्ने सम्भावना रहेको छ भने लगानीकर्ताहरूले चाहिँ यसलाई राम्रो मात्रामा होल्ड गर्यो र यसको नेप्सेमा चाहिँ सकारात्मक सुधारहरू आउँदै गएको खण्डमा चाहिँ प्रति किता तपाईँको 1000 रुपियाँदेखि 1500 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनी लिमिटेडको जुन आइपिओ रहेको छ यो कम्पनीको आइपिओलाई चाहिँ हाम्रो डिम्याटमा चाहिँ कहिलेसम्म आइसक्ला र यसको कारोबार कहिलेदेखि हुन सक्ला भन्ने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने चाहिँ यो कम्पनीको चाहिँ तपाईँले डिम्याटमा आउनको निम्ति तपाईँले केही समय चाहिँ कुर्नुपर्ने हुनेछ। त्यसको निम्ति तपाईँले एटलिस्ट केही नभए पनि 20 देखि 21 दिन चाहिँ तपाईँले कुर्नुपर्ने हुनेछ, किनकि यो रिजल्ट आइसकेपछि पहिलो त कम्पनीले सेयर रजिस्टरको निम्ति चाहिँ एउटा सेयर रजिस्टर क्यापिटल नियुक्त गर्नेछ र त्यसले चाहिँ सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ धितोपत्र बोर्डमा गएर चाहिँ दर्ता गर्नुपर्ने हुनेछ र त्यसपछि बल्ल लिस्टिङ भएपछि बल्ल कारोबारमा आउनेछ। त्यसको निम्ति तपाईँले एटलिस्ट पनि 20 दिन चाहिँ कुर्नु नै पर्ने हुनेछ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ यिनै जानकारीहरू रहेको थियो र तपाईँलाई चाहिँ यो कम्पनीको आइपिओ पर्यो परेन अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र तपाईँलाई चाहिँ अलरेडी यदि फरेन इम्प्लोइबाट चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परिसकेको छ भने पनि तपाईँले यो कम्पनीलाई चाहिँ राम्रोसँग चाहिँ होल्ड गरेर राख्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँले सेकेन्डरी मार्केटबाट राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। किनकि यो कम्पनी मैले अलरेडी भनिहालेँ लो क्यापको कम्पनी भएको कारणले गर्दाखेरि यसले चाहिँ सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना पनि भएको छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।